च्यानललाई लाइक गर ए च्यानललाई सब्सक्राइब गरेर लाइक।
सो अनि आज चाहिँ सफारी निकाल्ने हो र अब त्यो ड्राइभर पनि अब खासै केही भएन, राम्रै छ। यहाँ हेर्नु परेन, अब भोलिदेखि म पनि कुदाउने हो। अनि नयाँको पनि यस्तो बिटहरू यस्तो कुचेकोहरू हुन्छ र।
हुन्छ।
सफारी चाहिँ आज चाहिँ यहीँ बस्ने भयो, चार्ज अझै एक दिन मजाले हाल्नुपर्ने भयो। I love you. के छ हौ aunty?
I love you, love you too.
Hello and नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। धेरै दिन पछाडि भ्लग बनाउँदैछु साथीहरू। अनि त्यही हो, अब भ्लग हाल्नु नपाउनुको कारण भनेको चाहिँ के हो भन्दाखेरि अब यस्तै हो, व्यवसाय गर्न थालेपछि साथीभाइहरू पनि टाढो हुँदो रहेछ, आफूले गर्न खोजेको कुराहरू पनि टाढो हुँदो रहेछ। के हो तर जे होस् दुःख सुख मैले बनाइरहेको छु। के चाहियो दाइ, के चाहियो भन्नु त ल?
तपाईँको स्क्यानर चल्छ होइन?
स्ट्यान्डर स्क्यान चल्छ त?
स्क्यान चल्छ भने एउटा चिसो अनि 40 राखिदिनु न त।
अँ, हाम्रो दाइ चाहिँ फेरि एकदम खतरा मान्छे, जडियै हो तपाईँ।
जडिया नै छ। हेलो हाई गाइज, है हाम्रो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
के गरिदिनु अरे?
च्यानललाई लाइक गर ए च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु है।
ए ल, म दाइलाई के के दिनु अरे? चिसो अरे? के ड्यु
एउटा चिसो, ड्यु एउटा चिसो, एउटा ड्यु।
1.5 लिटरे? राइट, यो भयो ड्यु साथीहरू। दाइलाई 40को लक्ची कोदोको कि के को?
अब 40 रुपियाँको राखिदियो। कोदोकै देऊ न।
कोदोको छैन, सक्यो कोदोको,
कोदोको छैन, लोकलै देऊ त्यसो भने।
लोकलै दिन्छु साथीहरू। रक्सी चाहिँ देखाउँदिनँ है म भ्लगमा, दाइले अहिले फेरि लजाउँछ क्या। एकछिनमा म के पो भन्न आँटेको थिएँ, दाइ आएर अल्मलाइदिनु भयो। अब दाइलाई दिन्छु, त्यस पछाडि भेटौँ है त। राइट साथीहरू, मैले दाइलाई रक्सी पनि दिइसकेँ। अनि आज चाहिँ मैले अब धेरै दिन पछाडि भ्लग बनाउँदैछु। भ्लग चाहिँ मैले किन बनाउँदैछु भन्दा आज चाहिँ बल्ल बल्ल होटलबाट बाहिर निस्किने मौका पाएको छु। अनि त्यही हो, अब तपाईँहरूलाई सायद थाहा छैन होला, हाम्रो चाहिँ एउटा सिटी सफारी पनि थियो। अनि सिटी सफारी हामीले नयाँ किनेको, लगभग 8-9 महिना अगाडि किनेको थियौँ। अनि चलाउनु दिइरहेको थियो अरूलाई। अनि सुरुमा दिएको ड्राइभरले चलायो मजाले, 3 महिना 4 महिना जस्तो चलायो। त्यस पछाडि अर्कोलाई दिएको थियो। अनि अर्को सफारीको ड्राइभरको चाहिँ अब लाइसेन्स थिएन रहेछ होइन। अनि अस्ति अब एक्सिडेन्ट गराइदियो। एक्सिडेन्ट भन्नाले अब गाडीमा चाहिँ ठोकेको होइन, अब भिरबाट पल्टाइदिएछ। अनि भिरबाट पल्टाएपछि अगाडिको सिसाहरू फुट्यो अरे, अनि ब्याट्रीमा पनि ड्यामेज आएको छ भनेर यताउता गरेर अब बनाउनु दिइराखेको थियो अस्ति नै, 1-1.5 महिना अगाडि नै दिएको। अब पैसा नभएको कारणले चाहिँ हामीले निकालेको थिएनौँ। सो अनि आज चाहिँ सफारी निकाल्ने हो। र अब त्यो ड्राइभर पनि अब खासै केही भएन, राम्रै छ, अब अलिअलि उपचार गर्नु पऱ्यो होइन। सो अनि गाडी पनि पुलिसले लगेको थियो। सो अनि त्यही हो, अब यहाँ ग्राहकहरू आइरहेको छ, म तपाईँलाई अहिले जाँदा जाँदै भन्छु। त्यो गिलास त प्लास्टिकको हामीले किनेर ल्याएको, पैसा माग नि त्यसको। अनि त्यही हो साथीहरू, म के भन्दै थिएँ भने म भनिहाल्छु अलिकति सर्टकटमा। अनि हामीले चाहिँ अब अर्को ड्राइभरलाई दिएको थियौँ नि त, उसले चाहिँ अस्ति 2-3 महिना त मजाले चलायो, त्यहाँबाट एक्सिडेन्ट गराइदियो क्या। एक्सिडेन्ट गराइसकेपछि चाहिँ अनि सफारीलाई अलिकति नोक्सान भयो। अब नयाँ सफारी पल्टाइदियो होइन, टायरहरू पनि अब बाङ्गिएको छ अरे, के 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 भएको रहेछ। अनि त्यही भएर अनि लगभग 60-70 हजार रुपियाँ खर्च लाग्ने भयो बनाउँदाखेरि। अनि त्यही भएर त्यत्रो पैसा लाग्ने भएको कारणले तुरुन्तै हामीले निकाल्न सकेनौँ। तर आज चाहिँ फाइनली अब बनिएर रेडी पनि भइसक्यो र अब निकाल्ने, आज चाहिँ ग्यारेजबाट निकाल्ने। त्यस पछाडि अब चाहिँ साथीहरू म के सोचिरहेको छु भने अब यहाँ होटल त्यति मजाले चलेको पनि छैन। होटल अब नचल्दाखेरि चाहिँ अब म यहाँबाट निस्किन्छु अनि सफारी चलाउँछु। म आफै अब सफारी चलाउने हो, अरूलाई नदिने हो भनेर मैले मम्मीलाई पनि भनिसकेको छु। मम्मीले पनि ल भन्नुभएको छ। अनि त्यही हो, अब 1-2 दिन चाहिँ मैले सिक्नुपर्ने हुन्छ यहाँनिर जान्ने ड्राइभरहरूसँग होइन। अनि सिकेर चाहिँ अब त्यहाँबाट अनि लाइसेन्स निकालेर अब सिकेर चलाउँदै गर्छु बिस्तारै, लाइसेन्सको लागि पनि प्रोसेस गर्दै गर्छु। अब अहिले सबैले अब लाइसेन्स बनाउनु थालेको छ सफारीको पनि है। सो त्यस्तै छ। अनि आज चाहिँ अब त्यही काम परेर चाहिँ अब अहिले जान आँटेको। पर पुतली लाइन कि पुतली लाइन के पुतली सडक कि पुतली लाइन के भन्दो रहेछ नि, हो त्यो त्यता बनाउनु दिएको छ अरे। मैले त देखेको पनि छैन अब पल्टाएदेखि त अहिलेसम्म। अस्ति अस्ति नयाँ हुँदाखेरि त देखेको त्यो सफारी, अब अहिले पल्टाइकन चाहिँ देखेको छैन हामीले, मैले। अनि अब आज चाहिँ बनिसक्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि आधी पैसा चाहिँ हामीले दिइसकेको थियौँ, आधी पैसा चाहिँ बाँकी थियो। अब त्यो आधी पैसा चाहिँ अहिले गएर दिने अनि त्यहाँबाट निकाल्ने हो। र सायद अब म भोलि नत्र पर्सि कहिलेबाट म सिक्छु पनि होला सफारी। अनि 1-2 दिन सिकेर अनि म आफै चलाउँछु। सो त्यही हो। अरूको अब तपाईँहरूले मोटो भ्लग हेर्दै हुनुहुन्थ्यो होला, अब मेरो पनि आउँछ सफारी भ्लग है। सो स्टे ट्युन गाइज, त्यसको लागि अब म यहाँबाट फटाफट निस्किन्छु। ल बुढी म गएँ पनि कि मजाले हेर ल, मान्छेहरू हेर, उता नजाऊ है यहाँनिर होटल एक्लै छोडेर। ल साथीहरू अब उतै भेटौँ है त। उतै पुगेर भेटौँ भनेको साथीहरू, अगाडिको सिन देखाउनलाई मैले त भिडियो सुरु गरिहालेँ। ल।
हेर्नु त धरानबाट यस्तो दामी देखिन्छ त्यो माथि डाँडाहरू। मलाई चाहिँ किन किन यस्तो ठाउँ चाहिँ एकदम मनपर्छ क्या यार, एकदम हुन्छ नि आनन्द आउँछ क्या यस्तो ठाउँहरू देख्दाखेरि। तर घाम चाहिँ एकदम चर्को लागिराखेको छ। अब म सफारी पर्खिँदैछु, सफारीमै जानु पऱ्यो। यहाँ अङ्कलको सफारी थियो, अङ्कल गइसकेछ अघि, केही छैन, अर्को सफारी नै सफारी छ, टन्नै सफारी नै सफारी छ। ल अब म फटाफट मम्मीको होटलमा जान्छु, त्यस पछाडि मम्मीसँग ग्यारेजमा जान्छु, सबै म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त भ्लग चाहिँ। राइट साथीहरू, म मम्मीकोमा यहाँ आइसकेँ होटलमा। मम्मी तल घोपा क्याम्पतिर हुनुहुन्छ अरे भन्ने कुरा सुन्दै थिएँ। हो के हो, के हो अन्धकार, यो बत्ती किन नबालेको, के खाएको यो? सलाम गर त। यो दिउँसोभरि खाइरहेको छ तर कहिले मोटाउँदैन यार यो। सो गाइज अब यहाँ मम्मी हुनुहुन्न अहिले, मम्मीलाई मैले फोन गरेको थिएँ, मम्मी चाहिँ यहाँ तल घोपा क्याम्पमा जानुभएको रहेछ एकैछिन काम परेर। सो मम्मीलाई म यहाँनिर एकछिन वेट गर्नुपर्ने हुन्छ। अनि मम्मी आएपछि यहाँ नजिकै अरे भन्छ, अब कता हो ग्यारेज मैले त देखेको छैन, मम्मीलाई नै थाहा छ। सो त्यस्तै छ। पानी चाहिँ खानुपर्ने हुन्छ साथीहरू, यस्तो गर्मीमा यार, आमामामा यस्तो गर्मी छ यार धरानमा पनि, झन् झापा त कस्तो होला। वाह, पानी is always best. ल गाइज मम्मी एन्जेल म पर्खिन्छु, त्यस पछाडि मम्मी आएपछि कन्टिन्यू गरौँला यो भ्लग, हेर्दै गर्नु होला है त।
A few moments later.
साथीहरू अब चाहिँ हामी ग्यारेज निस्किन आँटेको, मम्मी आइसक्नुभयो क्याम्पबाट। यसैमा जाने
अनि अब किन जाने पनि जाने।
होइन नि त बा, ऊ माथि अनि जुत्ता लाउनु जानुभएको छ। म त अगाडि बस्छु हौ,
बस्नु
यहाँ हेर्नु परेन, अब भोलिदेखि म पनि कुदाउने हो। अनि हो नि, हो
हो नयाँ नयाँ लिनुभएको हो?
होइन, नयाँ अस्ति लिएको कि ग्यारेजमा हालिरहेछ क्या बनाउनलाई, अस्ति पल्टाइदियो नि त ड्राइभरले, अब चाहिँ आफै कुदाउन आँटेको।
ए के भएर कहाँ कुन बाटो जाउँ कान्छा भाइ, कुन बाटो जाउँ हामी?
के अरे
होइन कुन बाटो जाने भनेको?
एकछिन एकछिन बस्नु।
त्यही त, उहाँ आउँदै हुनुहुन्छ एकछिन, उहाँ पनि जानुहुने।
ए भयो त नि, बस्छौँ नि त। कान्छा भाइ यसको यस्तो हुन्छ कि कान्छा भाइ, आफ्नो सफारी छ भने तिमीले आफै कुदाउनु पर्यो।
त्यही त भने।
किन होइन यो मेरो भाडाको हो, तर मैले यो कुदाएको 1 वर्ष हुने आँट्यो, 8 महिना क्रस भयो, छैन लाइसेन्स, त्यो झुटो कुरो बोल्दिनँ होइन, लाइसेन्स छैन।
लाइसेन्स छ तपाईँको? लाइसेन्स छैन
तर आफूले कुदाउँदा कस्तो हुन्छ भने यसको महसुस चाहिँ तिमीलाई 15देखि 1700सम्म धेरैमा 15देखि 1700 कम्तीमा दिनको।
दिनमा होइन?
न आफूले अब पैसा हालेको दिनको अब भाडामा कुदाउँदा हामी 700 रुपियाँ दिन्छौँ, त्यो यो चाहिँ मेरो 700 रुपियाँ कमाउनै पर्छ भनेर त्यो अलग्गै छुट्याइदिइहाल्नु क्या।
हजुर।
किनभने त्यो त हामीले भोलि टुटफुट गाडी साडी यताउति किनेको सिनेको सबै मेकअप भयो नि, एउटा खाता सातामा हालिदियो, उब्रेको पैसा आफूले चलायो, घर खर्च
हो लौ तपाईँ बस्दा त सवारी नै तल गयो त अनि थाम्दैन क्या हो।
होइन।
दाइले सिकाउँदै हुनुहुन्थ्यो, उहाँ त अब एक्सपिरियन्सवाला, अब कति वर्ष भइसक्यो दाइले चलाएको?
मैले कुदाएको चाहिँ एक डेढ वर्ष भयो, एक डेढ वर्ष भयो भने हामी गाडी घोडा चाहिँ सबै कुदाउँछौँ।
ए त्यही त। यहाँ पछाडि बस्ने ठाउँ हुँदा हुँदै अगाडि बस्नुको कारणै त्यही हो क्या साथीहरू, यहाँ हेर्नु पऱ्यो नि त के के गर्नुहुन्छ भनेर। साइड लाइट अब यस्तो कट्ने बेलामा साइड लाइट बाल्नु पऱ्यो, त्यो नेसेसरी हो, भुल्नु हुँदैन। ओ हेर्दै बस है, त्यो भित्रको भित्र हुन्छ, यताबाट भोला निकाल्दै लान्छ है मान्छेले।
5 मिनट ढिलो होस् मतलब गर्नु भएन होइन।
होस्।
अब अहिले उयो यस्तो गाडी आएको छ, यिनीहरूलाई हामीले अनिवार्य साइड दिनुपर्छ, किनभने अब ठोक्यो भने आफ्नो गल्ती देखाउँछ होइन त।
हो ल अब हामी ग्यारेजमा जाँदैछौँ साथीहरू, त्यहीँ पुगेपछि हालत कस्तो छ सफारीको हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त।
दिदी माथिल्लोपट्टि बस्नु नि तपाईँ, माथिल्लोपट्टि बस्नु ल। यता यता
ओके, सफारी बनाउने ठाउँ यो ग्यारेज यहीँ हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चार्जर पनि छ। अनि यसमा आएको अहिले हामी। अब हाम्रो भित्र छ, हेरौँ कस्तो स्थिति छ। मैले पनि मजाले निहालेर हेर्नै पाएको छैन हाम्रो सफारी। कहाँ छ हौ? उयही हो कि कुन पो हौ? नयाँ नयाँ हुनुपर्ने त यही हो
त्यो होइन हौ,
यो।
होइन
त्यही हो नि।
ए यो त
अनि यहाँको के भएछ ला सफारी त? अनि खोइ ढुट्टो छ त नि, सबै वेल्डिङ गरेको रहेछ।
अनि यहाँ माथि अर्को थियो, अनि यो फ्याँकेर अर्को लाग्यो।
यो पनि अनि नयाँ त कहाँ लगाइदिएको रहेछ र नि। ए सफारी त नयाँ सफारीको हालत हेरौँ न साथीहरू, यस्तो यो पनि हरियो हो क्या, रङ पेन्ट मात्रै लगाइदिएछ यस्तो खालको। अनि के को चाहिँ लिएको यत्रो महँगो? अनि 38,000 40,000 लाग्यो भनौँ न।
तपाईँको गाडी?
गाडी होइन हौ, रिक्सा। कसलाई भन्छ यस्तो जाँठोलाई गाडी?
अनि गाडी हो नि त, यो पनि घुम्ने गाडी हो नि त। टायर हेर्नु।
सफारी त ढुट्टो भएछ त यार, यस्तो नयाँ सफारी यार।
यस्तो जाँठो रिक्सा हो कि गाडी हुन्छ?
ए
यो त अझ त निकै हेर्ने भएको बनाएर।
हजुर,
बनाएर पऱ्यो हेर्नु।
यस्तो छ साथीहरू सफारी। अब खोइ अस्ति त राम्रै थियो, अहिले त
ए अर्को अब
हुनु पनि ढुट्टै भएको थियो नि त। अब कस्तो भएको थियो मैले देखिनँ त्यस्तो चाहिँ होइन, तर अब जे होस् यस्तै छ सफारी। यो माथिको पनि नयाँ होइन, यो पुरानो जस्तो ट्याङ ट्याङ्गे लगाइदिनु भएको रहेछ।
पुरानो
कुन यो भन्नुभएको नयाँ
नयाँ अनि कस्तो अनि यो अनि यहाँ कलरहरू देखिराखेको छ।
कलर त तपाईँको पछाडि लाग्यो हो नि त, यो रातो
नयाँको पनि यस्तो बिटहरू यस्तो कुचेकोहरू हुन्छ र?
हुन्छ। तपाईँ सोरुममै गयो भने त्यस्तै हो।
यो त अनि रेडिमेड आउने हो नि त, फाल्टै फाल्टै लिएर राख्छ त्यहाँ, अनि सार्दा ओर्दा कति कुचाउँछ कुचाउँछ राख्दै
फोन गरेर बुझ्दा हुन्छ। उहाँहरूलाई थाहा छ, ल्याएको देखिरहेको छ तपाईँले। नयाँ टिन नयाँ तपाईँको पुरानो याद कसले भन्छ
रेडिमेड राखेको जस्तो हुन्छ नि।
ऊ त्यस्तो ऊ त्यो
गाडीमा भए पो कुचिँदैन त।
अनि पहिलेको मेरो त त्यो हुड थियो होइन, यस्तो सामान अडिने ठाउँ थियो होइन,
यिनीहरू त गाडीमा आउँछ नि त सेटै सेटै आएको, यो त फाल्टै ल्याउँछ कि उनीहरूले नै।
त्यही त त्यो सानो
गाडी
कम्पनीबाटै आउँदाखेरि चाहिँ राम्रो आउने होइन?
कम्पनीबाटै आउँदा मात्रै हो तपाईँको। सेटमा आफूले भने जस्तो कलर भनेको तपाईँको कम्पनीबाट आउँदा मात्रै हो, होइन भने तपाईँको
कम्पनीबाट आउँदा नि यो सेटमा ल्याउँदैन नि त।
अनि यो सिसा पनि फेर्नु भएको?
फेरि गर्ने केही थिएन के
ए
वाइपर चाहिँ खोइ त अनि?
वाइफर हालेको छैन। वाइफर अब हाल्नुभयो भने मगाएर हाल्नुपर्छ। यहाँ त तपाईँको।
मेसिन त छ होला नि त, वाइफर मेसिन त चल्छ होला नि त।
यस्तो छ साथीहरू।
सबै होइन नि, यस्तो नि भाइ, सबै कुरो तपाईँको जिम्मामा दिइसकेपछि अब यो हाल्नुपर्छ झिकाएर भन्नुहुन्छ, त्यो हाल्नुपर्छ निकालेर भन्नुहुन्छ, सबै क्लियर गरिसकेपछि तपाईँको जिम्मा
अब यहाँनिर अब अलिक मजाले अब हेरौँ के हुन्छ कस्तो हुन्छ, त्यस पछाडि म तपाईँहरूलाई भन्छु। भ्लग हेर्दै गर्नु होला है।
1 hour later.
ल गाइज आइपुग्यो होटल, अनि यहाँ लिएर आएको छु सेन्तेरेम, कोदोको सेन्तेरेम। I love you. के छ हौ aunty?
I love you, love you too.
Love you to अरे। अहिले बुढीले माऱ्यो भने मार्ला नि, सुन्यो भने बुढीले सुन्यो भने मार्ला नि।
भाइको माया त भाइलाई माया गरेको पाइँदैन,
ए के थाहा भयो नि, म त अर्कै सोचेर नि खोइ।
भाइलाई माया गरेको पाइँदैन।
ठिक छ ठिक छ, आन्टी is rock always.
होइन,
यस्तै छ साथीहरू। ल अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु।
छोरालाई माया गरेको भइहाल्छ।
अब भोलिबाट म सिक्दैछु, अब सिकेको पनि म हाल्छु, अब कति दिन सिक्छु होइन। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै यो भ्लग चाहिँ यहाँनिर इन्ड गर्छु। छोटो भयो होला तर दामी भयो होला। बाई बाई है त, thanks for watching.